एसीसी मेन्स U19 Asia कपको तयारीमा रहेको नेपाली टिम अहिले मुलपानी क्रिकेट मैदानमा अभ्यासमा व्यस्त रहेको छ। यसबीचमा नेपालले 3 अभ्यास खेल भारतीय कर्नाटक स्टेट क्रिकेट एसोसिएसनसँग खेलिसकेको छ। आइतबारको खेलमा विजयी भएसँगै नेपालले कर्नाटक टिम विरुद्ध 2-1 को अग्रता बनाएको छ। 5 खेलको श्रृङ्खलामा अब 2 खेल बाँकी रहेका छन्। आइतबार भएको खेलमा नेपालले उत्कृष्ट खेल पस्कियो। टस हारेर पहिला ब्याटिङको निम्तो पाएको नेपालले निर्धारित 50 ओभरमा 6 विकेट गुमाउँदै 282 रनको योगफल तयार पार्यो। नेपालका लागि रोशन विकले सर्वाधिक 81 रनको योगदान दिए। म्यान अफ the match घोषित भएका रोशनले 57 बलमा not out रहँदै 16 रन जोडेका हुन्। त्यस्तै मयन यादव र उत्तम थापा मगरले पनि अर्धशतक प्रहार गरे। मयनले 58 रन प्रहार गर्दा उत्तमले 52 रन जोडे। खेलमा अर्जुन कुमारले 27 रन, आकाश त्रिपाठीले 26 रन र नरेन भट्टले 14 रन जोडेका थिए। यता बलिङ र फिल्डिङतर्फ पनि नेपाल बलियो देखियो, जसका कारण नेपालले कर्नाटक टिमलाई 40.2 ओभरमा अल आउट गराउन सफल भयो। कर्नाटक अल आउट हुँदा केवल 161 रन मात्रै जोडेको थियो। कर्नाटक विरुद्धको खेलमा नरेन साउदले उत्कृष्ट बल फ्याँके, उनले 4 विकेट लिए। त्यस्तै युवराज खत्रीले 3 विकेट लिए भने अपराजित पौडेलले 1 विकेट लिए। सिरिज अन्तर्गत चौथो खेल भोलि मङ्गलबार र अन्तिम खेल बिहिबार हुनेछ। नेपालमा एनपिएल चल्ने समयमा U19 Asia cup युएईमा जारी रहनेछ। मङ्सिर 14 गतेदेखि सुरु हुने प्रतियोगिता अन्तर्गत नेपाल समूह बीमा रहेको छ। आफ्नो समूहमा नेपालले अफगानिस्तान, बंगलादेश र श्रीलङ्का जस्ता बलिया टिमसँग प्रतिस्पर्धा गर्नेछ। नेपालले मङ्सिर 14 गते श्रीलङ्कासँग, मङ्सिर 16 गते बङ्गलादेशसँग र मङ्सिर 18 गते अफगानिस्तानसँग प्रतिस्पर्धा गर्नेछ। एसिया कपको समूह एमा भारत, पाकिस्तान, युएई र जापान रहेका छन्। समूहको शीर्ष 2 टोली सेमिफाइनलमा पुग्नेछ। सेमिफाइनल खेल मङ्सिर 21 र फाइनल खेल 23 गते हुनेछ। नेपाली टोलीका प्रशिक्षकमा शक्ति गौचन रहेका छन् भने नेपालको कप्तानी हेमन्त धामीले गर्नेछन्।